नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आजबाट हामीले प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत नयाँ सिरिज थालेका छौँ र आज पहिलो दिन हामी के गर्दैछौँ, के थाल्दैछौँ, 20 दिनमा कसरी प्रिपोजिसनमाथि मास्टर हासिल गर्ने, महारत हासिल गर्ने भनेर यो फुल इङ्ग्लिस कोर्स पढ्दैछौँ। र आजको पाठ यस कारणले पनि महत्त्वपूर्ण छ। आज हामी आधारभूत कुरा बताउँछौँ प्रिपोजिसनको बारेमा र यसले हामीलाई भावी पाठहरू जस्तो अरू बाँकी अरू पाठहरू बुझ्नलाई मद्दत गर्छ। अब हाम्रो आजको पाठको उद्देश्य के भन्यो भने आज हामी के पढ्छौँ, प्रिपोजिसन के हो भनेर पढ्छौँ, अनि अर्को प्रिपोजिसन किन महत्त्वपूर्ण छ भनेर पढ्छौँ र प्रिपोजिसनका आधारभूत उदाहरणहरू हामी पढ्छौँ। त्यसो भए प्रिपोजिसन भनेको के हो त भने प्रिपोजिसनले नाउन अथवा प्रोनाउनको अर्को शब्दसँग सम्बन्ध देखाउँछ। प्रिपोजिसन भन्ने कस्तो शब्द हो? जसले नाउन र प्रोनाउनको, नाउन अथवा प्रोनाउनको अर्को शब्दसँगको सम्बन्ध जनाउँछ। र सजिलोसँग बुझ्ने हो भने प्रिपोजिसनले के जनाउँछ? पोजिसन जनाउँछ। प्रिपोजिसनले के जनाउँछ? प्लेस, ठाउँ, अनि टाइम, समय जनाउँछ, डिरेक्सन, दिशा जनाउँछ। अर्थात् यसले के गर्छ त भन्यो भने प्रिपोजिसनले वेयर, when, how को बारेमा जानकारी दिन्छ। अब प्लेस, ठाउँको बारेमा हेरौँ है, प्रिपोजिसनले कसरी जनाउँछ त। The book is on the table, पुस्तक कहाँ छ? टेबलमाथि छ। Place. The cat is under the chair, बिरालो कहाँ छ? कुर्सी मुनि छ। हेर्नुहोस् त्यहाँ फोटोमा। She is in the room, उनी कहाँ छिन्? कोठामा छिन्। यो ठाउँ सम्बन्धी प्रिपोजिसन हो, अन, अन्डर, इन। अब टाइमसँग सम्बन्धित प्रिपोजिसन जस्तो the class is at 5 PM, class कति बेला? 5 बजी बेलुका। I'll meet you on Monday, म तिमीलाई कहिले भेट्छु? मन्डेको दिन। बार, समय। He was born in 2010, ऊ कहिले जन्मेको थियो? 2010 सालमा। भनेको एटले के जनाउँछ? एक्ज्याक्ट टाइम जनाउँछ। अनले दिन जनाउँछ र इनले मन्थ अथवा इयर जनाउँछ। अब अर्को उदाहरण, मुभमेन्ट सम्बन्धी उदाहरण, जस्तो she goes to school, उनी कहाँ जान्छन्? स्कुल जान्छन्। Goes to. He jumps into the pool, यो पनि मुभमेन्ट हो। ऊ कहाँ हाम फाल्दैछ? पोखरीमा। He jumps into the pool. अर्को the cat climbs onto the table, बिरालोको गति कहाँ छ त? टेबलमाथि चढ्न खोज्दैछ, टेबलमाथि चढ्दैछ बिरालो, र यसले दिशा अथवा मुभमेन्ट जनाउँछ। अब यो कमन प्रिपोजिसन उच्चारण गर्नुहोस्, तपाईँहरू पनि भन्नुहोस्, in, on, at, to, from, under, over, between, among आदि आदि। अब प्रिपोजिसन किन महत्त्वपूर्ण हुन्छ त भन्यो भने प्रिपोजिसनले वाक्यलाई स्पष्ट र शुद्ध बनाउँछ। जस्तो सी is the room भन्यो भने के हो त? वाक्य अस्पष्ट भयो, उनी कोठा हुन् त? होइनन् नि। यो वाक्य अस्पष्ट भयो, अशुद्ध पनि छ। त्यसकारण यसलाई के गर्नु पर्यो? She is in the room, in preposition थपेपछि वाक्य स्पष्ट हुन्छ, शुद्ध पनि हुन्छ। उनी कहाँ छिन्? कोठामा छिन्। माथिको वाक्यको अर्थ के हुन्छ? उनी कोठा हुन्, उनी कोठा त होइनन्, उनी कोठामा छिन् भनेको। त्यसकारण प्रिपोजिसन इन थप्न साथ वाक्य के हुन्छ त? स्पष्ट पनि भयो अनि वाक्य शुद्ध पनि भयो। अब एकचोटि हामी अभ्यास गरी हेरौँ। अब खाली ठाउँ भर्नुहोस् र कापीमा लेख्नुहोस् तपाईँ, the book is the table, के प्रिपोजिसन लाग्छ? सी is the room, के प्रिपोजिसन लाग्छ भर्नुहोस्। थ्रीमा the meeting is 10 AM, के हुन्छ यहाँ? फोरमा he goes school, भर्नुभयो तपाईँले चारवटा। पहिलोमा के राख्नुभयो? The book is on the table, on राख्नुभयो। पुस्तक कहाँ छ त? टेबलमाथि। दुईमा she is in the room, उनी कहाँ छिन्? कोठामा छिन्। थ्रीमा the meeting is at 10 AM, at. फोरमा he goes to school. सायद तपाईँले मिलाउनु भयो होला।
अब संक्षेपमा प्रिपोजिसनले के गर्छ? प्रिपोजिसनले सम्बन्ध देखाउँछ, नाउन अथवा प्रोनाउनको अर्को शब्दसँग सम्बन्ध देखाउँछ। र प्रिपोजिसनले के पनि जानकारी दिन्छ हामीलाई? प्लेसको बारेमा, ठाउँ अर्थात् समय र गति, मुभमेन्ट, चालको बारेमा जानकारी दिन्छ। र कमन एक्जाम्पल के हो त प्रिपोजिसनको? इन, अन, एट आदि। अब तपाईँ प्रिपोजिसनको बारेमा राम्रोसँग सुधार गरेर राम्रो जानकारी लिन चाहनुहुन्छ भने के गर्नु पर्यो? दिनदिनै अभ्यास गर्नु पर्यो। र तपाईँहरू मेरो च्यानललाई दोस्रो दिनको लागि सब्सक्राइब गर्नुहोस् र हामी अर्को दिन के पढ्नेछौँ? एट, अन, इनको बारेमा डिटेलमा पढ्नेछौँ र तपाईँ यो चाहिँ प्र्याक्टिस गर्दै जानुहोस्। अब तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट र भ्यू गर्नुहोस्। धन्यवाद।